कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार। एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री। को हुनुहुन्छ मुख्यमन्त्री केदार कार्की? नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल। शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यु। नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। दर्शकवृन्द, एमालेको सहयोग लिएर नेपाली काङ्ग्रेसका विद्रोही सांसद केदार कार्की कोशी प्रदेशको मुख्यमन्त्री नियुक्त हुनुभएको छ। नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा माओवादी केन्द्रका इन्द्र आङ्बोलाई अघि सारेको थियो, तर काङ्ग्रेसकै 8 जना सांसदले विद्रोह गरेका कारण आङ्बोको पक्षमा बहुमत पुग्न सकेन। यता नेकपा एमालेका 39 र नेपाली काङ्ग्रेसका 8 जना गरी 47 सांसद केदार कार्कीको पक्षमा खडा भए। यसरी नेपाली काङ्ग्रेसका विद्रोही सांसद केदार कार्की मुख्यमन्त्री बन्न त सफल हुनुभयो, तर यो प्रकरणले सत्ता गठबन्धनमा ठूलो दरार पैदा गरेको छ। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्ति प्रकरणले सत्ता गठबन्धनभित्र पनि नेपाली काङ्ग्रेसमा धेरै ठूलो हलचल मचिएको छ, किनकि नेपाली काङ्ग्रेसको इतर समूह र एमाले बीच नयाँ गठबन्धन भएको छ। जसरी 2078 सालमा एमालेका विद्रोही सांसदहरूको समर्थन लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु भएको थियो, ठिक त्यसै गरी नेकपा एमाले यसपटक कोशी प्रदेशमा माओवादी विरुद्ध नेपाली काङ्ग्रेसको इतर पक्षलाई प्रयोग गर्न सफल भएको छ। नेपाली काङ्ग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले घोषित रूपमै एमालेको सहयोग लिएर केदार कार्कीलाई मुख्यमन्त्री बनाउनु भएको छ। यो प्रकरणले नेपाली काङ्ग्रेसको विवादले जटिल मोड लिएको छ। मुख्यतः यति बेला कोशी प्रदेशको राजनीतिले चारवटा प्रश्न उब्जाएको छ। पहिलो कुरा त संघीयताको औचित्यमाथि नै खडा भएको छ, किनकि कोशी प्रदेशमा यो 5 महिनाको अवधिमा 5 जना मुख्यमन्त्री बनेका छन्। दोस्रो कुरा, अहिले मुख्यमन्त्री बन्नुभएका कार्कीको हैसियत निर्दलीय हो। वर्तमान सरकारलाई साथ दिन वा नदिनका लागि सांसदहरूलाई पार्टीको व्हिप लाग्दैन। यो सरकारको समर्थन वा विरोधमा पार्टीको निर्देशन उल्लङ्घन गर्ने छुट सांसदहरूलाई संविधानले नै दिएको छ। तेस्रो कुरा, मुख्यमन्त्री कार्कीको नियुक्ति संवैधानिक रूपमा जायज भए पनि व्यवहारिक रूपमा भने बहुदलीय प्रणालीमाथि ठूलो चुनौती हो। चौथो कुरा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको हैसियतमाथि प्रश्न उठेको छ। सत्ता समीकरणमा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्णायक बन्दै जानु भएको छ। कोशी प्रदेशको यो रोग अन्य प्रदेश तथा संघीय सरकारमा समेत सल्कने सम्भावना बढेर गएको छ। यसैगरी नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा गणितीय तथा प्राविधिक रूपमा मात्रै बलियो देखिएको, तर राजनीतिक तथा व्यवहारिक रूपमा इतर पक्षका नेता डाक्टर शेखर कोइराला प्रभावशाली भएको देखिएको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार। एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री। को हुनुहुन्छ मुख्यमन्त्री केदार कार्की? नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल। शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यु। विश्वासको मत प्राप्त हुन नसक्ने अवस्था उत्पन्न भएपछि कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अघिल्लो शनिबार अर्थात् असोज 20 गते पदबाट राजीनामा दिनुभएको थियो। कार्की संसदको सबैभन्दा ठूलो दलको नेताको हैसियतले गत भदौ 22 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। संविधान अनुसार मुख्यमन्त्री भएको 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्छ। मुख्यमन्त्री कार्कीको राजनीतिमा सँगै कोशी प्रदेशका प्रदेश प्रमुख परशुराम खापुङले 5 दिनको म्याद दिएर नयाँ सरकार गठनको आह्वान गर्नुभयो। प्रदेश प्रमुख कार्कीले असोज 20 गते शनिबार साँझ संविधानको धारा 168(5) अनुसार सरकार गठनका लागि आह्वान गर्नुभयो।
यही असोज 26 गते अपराह्न 5 बजेभित्र मुख्यमन्त्री पदका लागि आफ्नो दावी पेश गर्न प्रदेशसभा सदस्यहरूलाई आह्वान गर्नुभएको थियो। प्रदेशसभाका कुनै सदस्यले बहुमत प्राप्त गर्न सक्ने आधार पेश गरे प्रदेश प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्न सक्ने संविधानको धारा 168 को उपधारा 5 मा उल्लेख छ। निवर्तमान मुख्यमन्त्री कार्की उपधारा 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेताको हैसियतले मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। मुख्यमन्त्री नियुक्तिका लागि संविधानमा तीनवटा विकल्प निर्धारण गरिएको छ। संविधानको धारा 168 उपधारा 1 मा बहुमत प्राप्त पार्टीको संसदीय दलको नेतालाई मुख्यमन्त्री नियुक्त गरिने प्रावधान छ। कुनै पनि पार्टीको बहुमत नआएको अवस्थामा दुई वा दुईभन्दा बढी पार्टी मिलेर बहुमत जुटाई मुख्यमन्त्री नियुक्त गर्ने विकल्प संविधानको धारा 168 उपधारा 2 मा छ। उपधारा 2 अनुसारको मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा संसदको सबैभन्दा ठूलो पार्टीको नेतालाई मुख्यमन्त्री नियुक्त गर्ने विकल्प संविधानको धारा 168 उपधारा 3 मा छ। उपधारा 3 अनुसारको मुख्यमन्त्रीले विश्वासको मत लिन नसके बहुमत प्राप्त गर्न सक्ने आधार पेश गर्न सांसदलाई मुख्यमन्त्री नियुक्त गर्ने विकल्प संविधानको धारा 168 को उपधारा 5 मा उल्लेख छ। उपधारा 5 अनुसार नियुक्त मुख्यमन्त्रीले पनि विश्वासको मत लिन नसके संसद विघटन गरी मध्यावधि निर्वाचनमा जाने व्यवस्था संविधानको धारा 168 को उपधारा 6 मा उल्लेख छ। अब बन्ने मुख्यमन्त्रीले पनि विश्वासको मत लिन नसके र कोशी प्रदेश मध्यावधि निर्वाचनमा होमिने अनुमान पनि धेरैले गरेका थिए। तर प्रदेश प्रमुखले दिएको अन्तिम म्याद अर्थात् असोज 26 गते दिउँसो कोशी प्रदेशमा एकाएक नाटकीय परिवर्तन भयो। एकातिर कांग्रेस, माओवादी लगायत सत्ता गठबन्धनले माओवादीका इन्द्र आङ्बोलाई अघि सार्यो भने अर्कातिर केदार कार्कीको नेतृत्वमा कांग्रेसका 8 जना सांसदहरूले विद्रोह गरे। केदार कार्कीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै कांग्रेसका 8 जना विद्रोही र एमालेका उपसभामुख बाहेक 39 जना गरी 47 जनाको हस्ताक्षर प्रदेश प्रमुखलाई बुझाइयो। यता माओवादीका इन्द्र आङ्बोले पनि नेपाली कांग्रेसका सबै अर्थात् 29 जना सांसदसहित 47 जनाको नाम समावेश गरेर मुख्यमन्त्रीको दाबीपत्र प्रदेश प्रमुखलाई बुझाउनु भयो। तर कांग्रेसका 29 मध्ये 8 जना सांसद केदार कार्कीको पक्षमा खडा भएका कारण कांग्रेस माओवादी गठबन्धनका साझा दावेदार इन्द्र आङ्बोको पक्षमा बहुमत नपुग्ने स्पष्ट भयो। एमालेका मुख्यमन्त्री हिक्मत कार्कीको राजीनामादेखि कांग्रेसका विद्रोही सांसदले केदार कार्की मुख्यमन्त्री नियुक्त हुँदासम्मको 7 दिनसम्म के के राजनैतिक खिचडी पाक्यो त? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
असोज 20 गते एमालेका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत माग्न छाडेर पदबाट राजीनामा दिनुभयो। हुन त कार्कीले बहुमत पुर्याउन सक्ने अवस्था थिएन। असोज 22 गते स्वत पदमुक्त हुने अवस्था थियो। तर पनि विश्वासको मतका लागि मुख्यमन्त्रीले प्रस्ताव पेश गर्ने परम्परा हुन्छ। यो परम्परामा मुख्यमन्त्री कार्की प्रवेश नगर्नुलाई रहस्यमय मानिएको थियो। एमालेका हिक्मत कार्कीको राजीनामापछि अर्को मुख्यमन्त्री नियुक्त गर्ने बाटो खुल्यो। मुख्यमन्त्रीका रूपमा कसलाई अघि बढाउने भन्ने सन्दर्भमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकलौटी निर्णय गर्नुभयो। देउवाले माओवादीका इन्द्र आङ्बोलाई मुख्यमन्त्री बनाउने सहमति प्रधानमन्त्री प्रचण्डसँग गर्नुभयो। तर देउवाको यो एकलौटी निर्णय नेपाली काङ्ग्रेसका डाक्टर शेखर कोइराला पक्षले स्वीकार गरेन। एमालेका अध्यक्ष केपी ओली र डाक्टर शेखर कोइराला निकटस्थ सांसद डाक्टर सुनिल शर्मा बीच अर्कै खिचडी पाक्यो। सबैभन्दा रोचक कुरा के देखियो भने नेपाली काङ्ग्रेसको इतर पक्षले एमालेसँग मिलेर छुट्टै कदम चाल्दैछ भन्ने भ्यौ प्रधानमन्त्री प्रचण्ड नेतृत्वको राज्य संयन्त्रले समेत पाउन सकेन। नेपाली काङ्ग्रेसको इतर पक्ष र एमालेको समीकरणका साथ केदार कार्कीले मुख्यमन्त्री पदका लागि प्रदेश प्रमुख समक्ष हस्ताक्षर बुझाइसकेपछि मात्रै प्रधानमन्त्री प्रचण्डले थाहा पाउनुभयो। काङ्ग्रेस सभापति देउवाले पनि मिडियामा समाचार आएपछि मात्रै थाहा पाउनुभयो। केदार कार्कीको उम्मेदवारी फिर्ता गराउनका लागि राज्यको सबै ताकत लाग्यो। यतिसम्म कि राष्ट्रपति रामचन्द्र पौडेलले समेत आफ्नो पदीय गरिमा बिर्सेर डाक्टर शेखर कोइरालामाथि दबाव दिन थाल्नुभयो। यसबीचमा सांसद किनबेचका प्रयास पनि भए, तर 27 गते बिहान 8 बजे एमालेका 39 र काङ्ग्रेसका 8 सहित 47 जना सांसदहरू प्रदेश प्रमुख परशुराम खापुङ समक्ष भौतिक रूपमै उपस्थित भए। यो उपस्थितिपछि सबै कुरा क्लियर भयो। अब आफ्नो नाक कसरी जोगाउने भन्ने बाहेक प्रधानमन्त्री प्रचण्ड र काङ्ग्रेस सभापति देउवासँग अर्को विकल्प देखिएन।
एकातिर डाक्टर शेखर कोइराला पक्षलाई कारबाही गर्ने कानुनी आधार देउवासँग थिएन भने अर्कातिर डाक्टर कोइराला पक्षलाई कारबाही गर्दा प्रचण्ड र देउवाको सबै कुरा समाप्त हुने अवस्था देखियो। यही अवस्थालाई मध्यनजर गर्दै देउवा र प्रचण्डले डाक्टर शेखर कोइरालालाई बोलाएर विद्रोही केदार कार्कीलाई साथ दिने र वर्तमान सत्ता समीकरणलाई निर्बाध रूपमा अघि बढाउने लिखित सहमति गर्नुभयो। प्रचण्ड, देउवा र डाक्टर कोइराला बीच शनिबार भएको एक बुँदे लिखित सहमति पत्रमा कोशी प्रदेशको मुख्यमन्त्रीका रूपमा डाक्टर केदार कार्कीलाई साथ दिने कुरा स्पष्ट रूपमा उल्लेख छ। यस हिसाबले कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री कार्कीले राप्रपा बाहेक सबै दलको साथ सहयोग पाउनुहुने भएको छ।
कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार, एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री को हुनुहुन्छ? मुख्यमन्त्री केदार कार्की। नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल, शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यू। असोज 27 अघिको सत्ता समीकरण यथावत रहेको भए कोशी प्रदेशमा अब बन्ने मुख्यमन्त्रीले पनि विश्वासको मत लिन सक्ने अवस्था थिएन। त्यसैले कोशी प्रदेशमा मध्यावधि निर्वाचन हुन सक्ने अनुमान धेरैले गरेका थिए। तर मध्यावधि निर्वाचन काङ्ग्रेस, एमाले, माओवादीका लागि घातक हुने निश्चित थियो। यो घातक बाटोमा काङ्ग्रेस, एमाले, माओवादी जाँदैनन् भन्ने अड्कलबाजी धेरैको थियो। तर विकल्प के त भन्ने कुरा अत्यन्त साँघुरो थियो। त्यसैले अब कोशी प्रदेशमा अर्को सरकार कसरी बन्छ भन्ने चासो बढेको थियो, किनकि 10 महिनाको यो छोटो अवधिमा 4वटा सरकार ढल्नु भनेको राजनीतिक दलहरूको सामान्य असफलता होइन। यो असफलता राजनीतिक दल तथा नेताहरूको मात्रै हो कि संविधान समेतको भन्ने प्रश्न ज्वलन्त रूपमा खडा भएको थियो। राजनीतिक खिचातानीकै कारण एक वर्ष नपुग्दै सरकार निर्माणका सबै विकल्पको अभ्यास हुनु चान्चुने कुरा थिएन। गत पुसको अन्तिम साता यताको 9 महिने अवधिमा प्रदेशसभाले 4वटा सरकार बनाइसकेको थियो। अब बन्ने पाँचौं सरकारले पनि विश्वासको मत प्राप्त गर्न नसके के होला भन्ने प्रश्न चौतर्फी खडा भएको थियो। यही प्रश्नको बीच नेपाली काङ्ग्रेसका सांसदहरू विभाजित भए। काङ्ग्रेसका सांसदहरूको यो विभाजनले निकास त निकाल्यो, तर यो निकास अत्यन्तै जटिल छ। तत्कालका लागि काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री प्रचण्डले आत्मसमर्पण गरेरै भए पनि सङ्कट टार्नु भएको छ। तर सत्ता समीकरणमा कुटिल नेता केपी शर्मा ओलीको प्रवेश भइसकेको छ। काङ्ग्रेसको उत्तर पक्षले पनि केपी ओलीले लगाएको गुण तिर्नै पर्ने हुन्छ, जसका कारण अबको राजनीति थप पेचिलो हुने सम्भावना बढेको छ। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
नेपाली काङ्ग्रेसका सांसद केदार कार्कीले आफ्नो पार्टीका 8 जना र नेकपा एमालेका 39 समेत गरी 47 जनाको हस्ताक्षरसहित कोशी प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। नेकपा माओवादी केन्द्रका सांसद इन्द्र आङ्बोले काङ्ग्रेसका 29, माओवादीका 13, नेकपा एसका 4 र जसपाका 1 सांसदको हस्ताक्षरसहित 47 पुर्याएर मुख्यमन्त्री पदमा दावी गर्नुभएको थियो। तर आङ्बोले गरेको दावी पत्रमा खारिज भयो, किनकि आङ्बोको दावी पत्रमा नेपाली काङ्ग्रेसका 8 सांसदहरूको हस्ताक्षर दोहोरिएको थियो। पार्टीगत रूपमा मुख्यमन्त्री नियुक्ति गर्ने विकल्प यसअघि नै प्रयोग भइसकेका कारण सांसदहरूले व्यक्तिगत रूपमा मुख्यमन्त्री दावी गर्ने विकल्प अर्थात् संविधानको धारा 168 को उपधारा 5 कोशी प्रदेशमा क्रियाशील भइसकेको थियो। यही उपधारा अन्तर्गत 5 दिनभित्र मुख्यमन्त्री पदमा दावी पेश गर्न प्रदेश प्रमुख परशुराम खापुङले अघिल्लो शनिबार सूचना जारी गर्नुभएको थियो। उपधारा 5 अन्तर्गत मुख्यमन्त्री पदमा दावी पेश गर्दा पार्टीको व्हिप लाग्दैन, विश्वासको मत दिँदा पनि पार्टीको व्हिप लाग्दैन। तर नेपाली काङ्ग्रेसलाई भने निकै ठूलो नैतिक सङ्कट परेको छ। नेपाली काङ्ग्रेसले तत्काल आन्तरिक मामिला व्यवस्थापन गर्न सकेन भने वर्तमान सत्ता गठबन्धन धरापमा पर्ने सम्भावना बढ्दै जानेछ। सत्ता गठबन्धनमा दरार पैदा गर्ने नेकपा एमालेको घोषित रणनीति हो। तर एउटै पार्टीका सांसदहरूले अलग अलग व्यक्तिलाई साथ दिएको पहिलो नजिर भने होइन।
यसअघि 2078 साल जेठमा नेकपा एमालेका एक थरी सांसदहरूले केपी ओलीको पक्षमा हस्ताक्षर गरेका थिए भने अर्का थरी सांसदहरूले नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेका थिए। यही हस्ताक्षरका आधारमा देउवा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। तत्कालीन प्रधानमन्त्री देउवालाई विश्वासको मत दिँदा पनि एमालेका सांसदहरू विभाजित भएका थिए। सरकार गठनको अरू विकल्प समाप्त भइसकेको अवस्थामा अन्तिम विकल्प स्वरूप सरकार गठन गर्दा सांसदहरूको हैसियत स्वतन्त्र हुने संविधानको प्रावधानलाई सर्वोच्च अदालतले समेत अनुमोदन गरिसकेको छ। तर एउटै पार्टीका सांसदहरू दुईतिर हुँदाको मूल्य भने सम्बन्धित पार्टीले निमर्म संविधानतः सम्भव भए पनि व्यवहारमा सम्भव हुँदैन। एमाले विभाजनको मुख्य कारण यही हो। के अब पार्टी विभाजनको पालो नेपाली काङ्ग्रेसको हो त भन्ने प्रश्न कोशी प्रदेश प्रकरणले खडा गरेको छ।
कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार, एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री को हुनुहुन्छ? मुख्यमन्त्री केदार कार्की। नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल, शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यू। सभापति देउवाले बहुमतका आधारमा गरेको निर्णय तथा प्रधानमन्त्री प्रचण्डसँग गरेको सहमतिलाई डाक्टर शेखर कोइरालाले चुट्कीको भरमा फासफुस पारिदिएपछिको राजनैतिक परिदृश्य परिवर्तन भएको छ। डाक्टर कोइरालाको कदमलाई नाका चालले अनुमोदन गर्न सभापति देउवा बाध्य हुनुभएको छ। सभापति पदमा जोसुकै भए पनि नेपाली काङ्ग्रेसको लिगेसी अहिले पनि कोइराला परिवारको हातबाट बाहिरिएको छैन भन्ने सन्देश यो प्रकरणले दिएको छ। नेपाली काङ्ग्रेसको राजनीतिको निर्णायक घडीमा कोइराला परिवार हाबी हुन्छन् भन्ने कुरा यो घटनाले पुष्टि गरेको छ। नेपाली काङ्ग्रेसको वर्तमान केन्द्रीय समितिमा डाक्टर शेखर कोइरालाको मर्यादा क्रम 26 नम्बरमा रहेको छ। सभापति पदको उपविजेतालाई दोस्रो मर्यादा क्रममा राख्ने नेपाली काङ्ग्रेसको परम्परालाई मिच्दै सभापति शेरबहादुर देउवाले यसपटक डाक्टर शेखर कोइरालालाई सुरुमा 36औं नम्बरमा र त्यसपछि 26औं नम्बरमा राख्नु भएको छ। तर पार्टीभित्रको हैसियत भने सभापति देउवा सरहको रहेको पुष्टि भएको छ। उदाहरणका लागि शनिबार काङ्ग्रेस सभापति देउवा, प्रधानमन्त्री प्रचण्ड र डाक्टर शेखर कोइरालाबीच लिखित सम्झौता भएको छ। लिखित सम्झौतामा तिनैजनाको हस्ताक्षर छ। उक्त हस्ताक्षरमा डाक्टर कोइरालाको पहिचान नेपाली काङ्ग्रेसका नेता भनेर उल्लेख गरिएको छ। यसरी सभापति देउवाले पहिलो पटक डाक्टर शेखर कोइरालालाई नेताका रूपमा स्वीकार गर्नुभएको छ। यो सम्झौताले अब नेपाली काङ्ग्रेसभित्र सभापति देउवापछि दोस्रो मर्यादा क्रम डाक्टर शेखर कोइरालाको भएको पुष्टि गरेको छ। कोइराला परिवारका दुईजना हस्तीहरू डाक्टर शेखर कोइराला र डाक्टर शशाङ्क कोइराला मध्ये को सिनियर अर्थात् कोइराला परिवारको लिगेसीको सँग भन्ने प्रश्नको पनि करिब करिब अन्त्य भएको छ। यसपटक डाक्टर शेखर कोइरालाले आफ्नो मर्यादा क्रम सभापति देउवाको निगाहबाट होइन खोसेर लिनु भएको छ। काङ्ग्रेसभित्रको राजनीतिक समीकरणका विश्लेषकहरूले देउवा र डाक्टर कोइरालाको सम्बन्ध घनिष्ठ हुँदै गएको र आगामी फागुनपछि डाक्टर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार भएको टिप्पणी गर्ने गरेका थिए। तर डाक्टर कोइरालाले देउवाको निगाहका लागि फागुनसम्म पर्खनु भएन, खोसेर लिनुभयो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ नेपाली काङ्ग्रेसभित्र कोइराला परिवारको लिगेसीका सन्दर्भमा छोटो चर्चा।
नेपाली काङ्ग्रेसको इतर पक्षका संगठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रमहरूमा डाक्टर शेखर कोइरालाको मर्यादाक्रम सभापति शेरबहादुर देउवापछि दोस्रो नम्बरमा रहने गरेको छ। संस्थापन पक्षमा भने संगठनहरूले आयोजना गर्ने सार्वजनिक कार्यक्रमहरूमा डाक्टर शेखरको मर्यादा क्रम पूर्व सहमहामन्त्रीहरूभन्दा पनि तल रहने गरेको छ। डाक्टर शेखर कोइराला समय मिलेसम्म सबै कार्यक्रममा उपस्थित हुन चाहनुहुन्छ, तर संस्थापन पक्षद्वारा आयोजित कार्यक्रममा उपस्थिति हुन उहाँलाई मर्यादा क्रमले अप्ठ्यारो पर्ने गरेको छ। यो गाँठो फुकाउन सभापति देउवाले प्रयत्न नगर्नु भएको होइन, तर विधानले अप्ठ्यारो बनाएको छ। हुन त विधानमा व्यवस्था नभए पनि नेता पद सिर्जना गर्ने र सभापति पछिको दोस्रो मर्यादा क्रममा राख्ने अभ्यास नेपाली काङ्ग्रेसमा नभएको होइन, तर यो अभ्यास पूर्व प्रधानमन्त्री तथा पूर्व सभापतिहरूको हकमा मात्रै छ।
विगतमा देउवालाई पूर्व प्रधानमन्त्री तथा पूर्व सभापतिको हैसियतमा दोस्रो मर्यादा क्रममा राखिएको थियो। यसैगरी विगतमा रामचन्द्र पौडेललाई पूर्व कार्यवाहक सभापतिको हैसियतमा यो वरिष्ठ नेता पदको सम्मान दिएको थियो। तर डाक्टर शेखर कोइराला अहिलेसम्म पार्टीको पदाधिकारी बन्नु भएको छैन। यति मात्र होइन, मन्त्री समेत बन्नु भएको छैन। सभापति पदको उपविजेता बाहेक अर्को हैसियत डाक्टर शेखरको छैन, जसका कारण सभापति देउवाले डाक्टर शेखरको मर्यादा क्रम दोस्रो नम्बरमा उकाल्न सकिरहनु भएको छैन। रामचन्द्र पौडेल राष्ट्रपति बनिसकेपछि भने नेता पद खाली छ। त्यो पदमा डाक्टर शेखरलाई आसीन गराउने सोचमा सभापति देउवा गत वैशाखमै पुगेको समाचार आएको थियो। तर यतिका महिना बित्दा समेत देउवाको सोचले पूर्णता पाउन सकेको छैन। संस्थापन पक्षभित्रै केही समस्या देखिएको बताइन्छ, किनकि गोपालमान श्रेष्ठ पनि नेपाली कांग्रेसका पूर्व कार्यवाहक सभापति हुनुहुन्छ। रामचन्द्र पौडेलभन्दा पहिले नै कार्यवाहक सभापति भइसकेका नेता हुनुहुन्छ गोपालमान श्रेष्ठ। गोपालमान श्रेष्ठलाई उपयुक्त ठाउँमा सेटल नगरी डाक्टर शेखरलाई नेता पदमा आसीन गराउन देउवालाई सजिलो छैन। आगामी फागुनमा राष्ट्रिय सभाको अध्यक्ष पद रिक्त हुँदैछ। त्यो पदमा गोपालमानलाई लैजाने तयारी स्वरूप पूर्व गृह कार्य भइसकेको छ। प्रतिनिधि सभाको समानुपातिक उम्मेद्वारको लिस्टबाट गोपालमानको नाम हटाउन नेपाली कांग्रेसले निर्वाचन आयोगलाई पत्राचार गरिसकेको छ। आगामी फागुनमा राष्ट्रिय सभाका अध्यक्ष लगायत 19 जना सांसदको कार्यकाल सकिँदैछ।
कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार, एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री को हुनुहुन्छ? मुख्यमन्त्री केदार कार्की। नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल, शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यू। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रको अल्पमत पक्षलाई जसरी भित्तामा पुर्याउनु भएको थियो, त्यसरी नै यति बेला नेपाली काङ्ग्रेसका सभापति देउवाले पार्टीभित्रको अल्पमत पक्षलाई भित्तामा पुर्याएको कुरा सत्य हो। गत 14औं महाधिवेशनमा सभापति तथा पदाधिकारीहरूको मत विश्लेषण गर्दा नेपाली काङ्ग्रेसको संस्थापन पक्षको हैसियत 60% र इतर पक्षको हैसियत 40% रहेको स्पष्ट छ। तर संघीय सत्तामा इतर पक्षले 9 मध्ये 2 जना मात्रै मन्त्री पाएको छ। प्रदेश सरकारमा इतर पक्षले एकजना पनि मुख्यमन्त्री पाएको छैन, जसका कारण नेपाली काङ्ग्रेसभित्र तीव्र असन्तुष्टि प्रकट हुँदै आएको छ। कोशी प्रदेशको यो प्रकरणले काङ्ग्रेसभित्रको असन्तुष्टिलाई पर्दाफास गरेको छ। प्रदेश प्रमुख आफ्नो अनुकूलको भएका कारण काङ्ग्रेस सभापति देउवाले चलखेल नगर्नु भएको होइन। केदार कार्कीको पक्षमा हस्ताक्षर गर्नेहरूलाई रातारात नाम फिर्ता गराउने प्रयास पनि नभएको होइन। यो मामिलामा काङ्ग्रेस सभापति देउवा पोख्त खेलाडी हुनुहुन्छ। तर पनि यसपटक देउवाले घुँडा टेक्नुभयो, किनकि देउवासँग विकल्पका ढोकाहरू अत्यन्तै साँघुरा थिए। यो कुरा काङ्ग्रेसको तर इतर पक्षलाई राम्रोसँग थाहा थियो, किनकि एकजना सांसद अनुपस्थित हुनासाथ विश्वासको मत पाउन नसक्ने खालको सिट संख्या काङ्ग्रेस माओवादी गठबन्धनको थियो। यता गृहमन्त्री नारायणकाजी श्रेष्ठले हतकडी लगाएर थुनामा राखिदिएका कारण नेपाली काङ्ग्रेसका संघीय सांसद सुनिल शर्मा वर्तमान सत्ता गठबन्धन तुहाउने अभियानमा हात धोएर लाग्नु भएको छ। यसका लागि डाक्टर सुनिल शर्माले ठूलै आर्थिक लगानी गरेको समाचार आएका छन्। सांसद शर्मा भौतिक तथा कानुनी रूपमा मात्रै काङ्ग्रेसतिर हुनुहुन्छ। उहाँको मनपेट सबै एमालेका अध्यक्ष केपी ओलीतिर छ। कोशी प्रदेशको हकमा सत्ता गठबन्धनका कुनै एक सांसदलाई भड्काउने हैसियत उहाँले राख्नुहुन्छ। त्यसैले काङ्ग्रेस सभापति देउवा र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि गठबन्धनलाई निरन्तरता दिन विकल्पहरू साँघुरिँदै गएका छन्। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। कोशी प्रदेशमा 5 महिनामा 5वटा सरकार, एमालेको ढोक्सोबाट काङ्ग्रेसका मुख्यमन्त्री को हुनुहुन्छ? मुख्यमन्त्री केदार कार्की। नेपाली काङ्ग्रेसभित्र ठूलो हलचल, शेखर कोइरालालाई नेताको हैसियत दिन देउवा तयार। दलीय व्यवस्थाको निर्दलीय सरकार विशेष द न्यूज रिभ्यू।